छ बेसीवनलाई।
यो नानी
रजबरा बीच हुने भएकोले दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि हुने खेल हरि स्मृति रजबरा टिम बी र त्यसै गरी रामजाली बुढा मगर रजबरा बीच हुने भएकोले दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यति बेला केही स्कोर अनुसार नम्बर रहेको छ बेसीवन 8, गौमुखी 4। लगातार रूपमा अङ्क जोड्ने अवसर मिलेको छ बेसीवनलाई। भन्दा भन्दै दुर्भाग्यवश नेटमा प्रहार गर्दै यसको फाइदा नम्बर जोड्ने अवसर मिलेको छ गौमुखीलाई। नम्बर पुग्यो गौमुखी 5, बेसीवन 9। वान्टेड 3 नम्बरको झिनो देख्न सक्छौँ। हेरौँ कसले जित्छ कसले हार्छ, त्यो त हामी छुट्याउनै गाह्रो। यसपछि हुने लगत्तै खेल हरि स्मृति युवा समूह रजबारा टिम बी र त्यसै गरी रामजाली बुढामगर रजबारा बीच हुने भएकोले दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा बसिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हरि स्मृति टिम बी त्यसै गरी रामजाली बुढामगर रजबारा। यति बेला चाहिँ स्कोर अनुसार नम्बर रहेको छ 11-5, बेसीवन 11, गौमुखी 5। तभन्दा म के कम भन्दै निकै छक्काउन सफल गौमुखीका निकै सक्रिय खेलाडी नम्बर जोड्ने अवसर मिल्यो गौमुखीलाई। यति बेला चाहिँ स्कोर अनुसार नम्बर रहेको छ 6-11, गौमुखी 6, बेसीवन 11। लगातार रूपमा अङ्क जोड्न सफल गौमुखी, अङ्क पुग्यो 7-11। यति बेला सर्भिस गर्ने पालो रहेको छ गौमुखीको कन्ट्रोलमा बेसीवन। दुवै टिमका खेलाडी मित्रहरू निकै जोस र जाँगरका साथ वर्षाको समयमा पानी र झरी नभनी आफ्नो जोस जाँगर र कला र कलालाई प्रस्फुटन गर्नको लागि यो खेलमा जुट्नुभएका दुवै टिमका निकै सक्रिय खेलाडी। यति बेला केही स्कोर अनुसार नम्बर रहेको छ 9-11। लगातार रूपमा अङ्क जोड्न सफल गौमुखी, अङ्क बन्यो 10-11। गौमुखी 10, बेसीवन 11।
साँडा दिए त्यो केटा कहाँ हो यार? कहाँ गयो?
यति बेला स्कोरिङ बोर्डको नम्बर देख्न सकिएन। यसै आज टिमका भलिन्टियर मित्र कृपया गौमुखीको कन्ट्रोलमा बेसीवन तभन्दा म के कम भन्दै गुड स्पाइक गर्दै बेसीवनका निकै सक्रिय खेलाडी भाइ निरज, अङ्क पुग्यो बराबर 12।
प्रवीण खेलदार जीवन बुढाकै निर्देशअनुसार बल फल्ट हुन पुग्यो। यसको फाइदा बेसीवनलाई, नम्बर जोड्ने अवसर मिलेको छ बेसीवनलाई। अङ्क पुग्यो बराबर 12, सरी 13-12। लगातार रूपमा अङ्क जोड्न सफल बेसीवन कन्ट्रोलमा गौमुखी। फेरि पनि अङ्क जोड्ने अवसर मिलेको छ बेसीवनलाई। नम्बर पुग्यो 15 बेसीवन, 12 गौमुखी। मात्र 3 नम्बरको अङ्क झिनो अन्तर देख्न सक्छौँ हामी यति बेला। हेरौँ कसले हार्छ कसले जित्छ, त्यो त हामी छुट्याउनै गाह्रो। लगातार रूपमा अङ्क जोड्ने अवसर मिलेको छ बेसीवनलाई। अङ्क पुग्यो 16-12। हामी यति बेला म हार्दिक अपिल गर्न चाहन्छु। लगातार रूपमा अङ्क जोड्ने अवसर मिलेको छ बेसीवनलाई। नम्बर पुग्यो बेसीवनतर्फ 17, गौमुखी 12। 5 नम्बरको झिनो अन्तर देख्न सक्छौँ हामी यति बेला। स्कोर पुग्यो 13-17, गौमुखी 13, बेसीवन 17। निकै गुड सर्भ प्रहार गर्ने जमर्कोमा बेसीवनका सक्रिय खेलाडी रुद्र थापा। दुर्भाग्यवश बल जालीमा प्रहार, यसको फाइदा गौमुखीलाई। नम्बर जोड्ने अवसर मिल्यो गौमुखीलाई। नम्बर पुग्यो 14-17। यति बेलाको स्कोर अनुसार नम्बर रहेको छ 18-14, बेसीवन 18, गौमुखी 14। 4 नम्बरको झिनो अन्तर देख्न सक्छौँ यति बेला। हेरौँ कसले जित्छ कसले हार्छ, त्यो त हामी छुट्याउनै गाह्रो। तभन्दा म के कम भन्दै गुड स्पाइकमा गौमुखीका सक्रिय खेलाडी नम्बर जोड्ने अवसर मिल्यो गौमुखीलाई। यसपछि हुने लगत्तै खेल हरि स्मृति टिम बी रजरा र त्यसै गरी रामजाली बुढा मगर रजरा बीच हुने भएकोले दुवै टिमका खेलाडी मित्रहरू कृपया तयार अवस्थामा बसिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। लगातार रूपमा अङ्क जोड्ने अवसर मिलेको छ बेसीवनलाई। स्कोर पुग्यो 19-15। यति बेलाकै स्कोर अनुसार नम्बर रहेको छ गौमुखीतर्फ 16, बेसीवन 20, 16-20। तभन्दा म के कम भन्दै गौमुखीका खेलाडीबाट मिठो स्पाइक गर्दै आफ्नो खातामा एक अङ्क जोड्ने अवसर मिलेको छ गौमुखीलाई। नम्बर पुग्यो 18-20, गौमुखी 18, बेसीवन 20। यसपछि लगत्तै हुने खेल हरि स्मृति रजरा 3 बी र त्यसै गरी रमजाली बुढा मगर रजरा बीच हुने भएकोले दुवै टिमका खेलाडी मित्र तयार अवस्थामा बसिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेलाकै स्कोर अनुसार नम्बर रहेको छ 19-20।
20 बराबर 20। अङ्क पुग्यो बराबर 20। बेसीवनका निकै सक्रिय खेलाडी समीर केटिएमबाट निकै गुड सर्ट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर पुग्यो 21-20। बेसीवन 21, गौमुखी 20। मात्र एक नम्बरको झिनो अन्तर देख्न सक्छौँ। हेरौँ कसले जित्छ कसले हार्छ, त्यो त हामी छुट्याउनै गाह्रो। दुवै टिमका खेलाडी मित्रहरू निकै जोस र जाँगरका साथ खेलकोटमा जितिरहेको हामी यति बेला देख्न सक्छौँ। तँभन्दा म के कम भन्दै फेरि पनि गौमुखीका खेलाडीबाट मिठो सर्ट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर पुग्यो बराबर 21। यति बेला सर्भिस गर्दै गौमुखी कन्ट्रोलमा बेसीवन। अङ्क पुग्यो 22-21। गौमुखी 22, बेसीवन 21। नम्बर पुग्यो बराबर 22। यो खेलको दोस्रो राउन्ड दोस्रो चरणमा पुग्नको लागि, यो खेलका विजेता बन्नको लागि बेसीवनलाई मात्र एक गेम गरे यो खेलको विजेता बन्नेछ। त्यसै गरी गौमुखीलाई यो खेलको विजेता बन्नको लागि लगातार रूपमा दुई गेम गर्नुपर्नेछ। हेरौँ कसले जित्छ कसले हार्छ। 23-22, गौमुखी 23, बेसीवन 22। यति बेला स्कोरिङ भाइ सुरजतर्फ। यति बेला लास्ट अन्तिम बिन्दुमा पुगिसकेको छ बेसीवन 24, त्यसै गरी गौमुखी 22, 24-22। यति बेला लास्ट अन्तिम बिन्दु पुग्यो बेसीवन 24, गौमुखी 22, 23-24। गौमुखी 23, बेसीवन 24, 23-24, 23-24। गौमुखी 23, बेसीवन 24। यति बेला सर्भिस गर्ने पालो रहेको छ गौमुखीको कन्ट्रोलमा बेसीवन। स्कोर रहेको छ 23-24, 23-24। गौमुखी 23, बेसीवन 24, बराबर 24। निकै गुड सर्ट प्रहार गर्ने जमर्कोमा बेसीवनका निकै सक्रिय खेलाडी, दुर्भाग्यवश बल जालीमा प्रहार, यसको फाइदा गौमुखीलाई। नम्बर जोड्ने अवसर मिलेको छ गौमुखीलाई।
25, बेसीवन 24, 25-24। बराबर 25। यति बेला चाहिँ स्कोर अनुसार नम्बर रहेको छ बराबर 25, बराबर 25, 26-25, बेसीवन 26, गौमुखी 25,
के गर्छ त्यत्रो दुई नम्बर हानेर यार।
बराबर 26। स्कोर रहेको छ बराबर 26, 27-26, गौमुखी 27, बेसीवन 26, 27-26। यति बेला बेसीवनलाई भन्दा पनि नम्बर जोड्ने अवसर मिल्यो गौमुखीलाई। नम्बर पुग्यो गौमुखी 1, बेसीवन 0, 1-0। यति बेला सर्भिस गर्दै गौमुखी कन्ट्रोलमा बेसीवन बराबर 1। सबभन्दा मर्ती कम भन्दै छक्काउन सफल बेसीवनका खेलाडी। यति बेला नम्बर जोड्ने अवसर मिलेको छ गौमुखीलाई। नम्बर पुग्यो गौमुखी 3, बेसीवन 1। यति बेला सर्भिस गर्दै गौमुखी कन्ट्रोलमा बेसीवन। प्रमुख मेम्बर जीवन बुढाकै लुजर बल फल्ट हुन पुग्यो, यसको फाइदा बेसीवनलाई। नम्बर जोड्ने अवसर मिलेको छ बेसीवनलाई। नम्बर पुग्यो बराबर 2, बराबर 3, गौमुखी 3, बेसीवन 3, बराबर 3। निकै लक्की भन्नुपर्छ। नम्बर जोड्ने अवसर मिलेको छ गौमुखीलाई। गौमुखी 4, बेसीवन 3, 4-3। लगातार क्रान्ति गर्न सफल गौमुखी। नम्बर पुग्यो गौमुखी 5, बेसीवन 3। तँभन्दा मर्ती कम भन्दै निकै गुटी स्पार्क गर्न सफल बेसीवनका सक्रिय खेलाडी। स्कोर पुग्यो बराबर 4। छक्काउन सफल बेसीवनका खेलाडी।
दुर्भाग्यवश बल फल्ट हुन पुग्यो, यसको फाइदा गौमुखीलाई। नम्बर जोड्ने अवसर मिलेको छ गौमुखीलाई। स्कोर पुग्यो गौमुखी 5, बेसीवन 4। पर्मिकन पावर जीवन बुढाकै निर्देशनअनुसार बल फल्ट हुन पुग्यो, यसको फाइदा बेसीवनलाई। नम्बर जोड्ने अवसर मिल्यो बेसीवनलाई। स्कोर पुग्यो बराबर 5, बेसीवन 5, गौमुखी 5, 6-5, बेसीवन 6, गौमुखी 5, बराबर 6, बराबर 6। स्कोर रहेको छ यति बेला गौमुखी 6, बेसीवन 6, 7-6, बेसीवन 7, गौमुखी 6। जिताउन सफल बेसीवनका खेलाडी। दुर्भाग्यवश बल फल्ट हुन पुग्यो, यसको फाइदा गौमुखीलाई। नम्बर जोड्ने अवसर मिल्यो गौमुखीलाई। स्कोर पुग्यो बराबर 7, 8-7।
खेल्ने के साथ देखाउने यार है।
नम्बर पुग्यो 9-7, गौमुखी 9। हामी यति बेला देख्न सक्छौँ दुवै टिमका खेलाडी मित्र टेक्निकल टाइममा जितिरहेको, त्यो त हामी छुट्याउनै गाह्रो। यति बेला सर्भिस गर्दै गौमुखी कन्ट्रोलमा बेसीवन। लगातार रूपमा अङ्क जोड्ने अवसर मिलेको छ गौमुखीलाई। अङ्क पुग्यो गौमुखी 10, बेसीवन 7।
यस्तो कालो कालो।
फेरि पनि अङ्क जोड्ने अवसर मिल्यो गौमुखीलाई। नम्बर पुग्यो गौमुखी 11, बेसीवन 7, 11-7।
ठिक छ, ठिक छ, केही छैन।
सबभन्दा मक्केकम
भयो भने नि। अहिले हिला छ कि बिचरा के गर्नु त यार, त्यो पनि उनको शरीर पनि त हेर्नु पऱ्यो नि यार।
यति बेला पर्मिकन पावर जीवन बुढाकै निर्देशन अनुसार
जिन्दगी सवाल हो यार, होइन? ठिक छ, ठिक छ,
स्कोर अनुसार नम्बर रहेको छ गौमुखी 11, बेसीवन 8। सर्भिस गर्ने पालो रहेको छ बेसीवनको। कन्ट्रोल गर्दै गौमुखी। स्कोर पुग्यो 8-11।
ठिक छ, ठिक छ, केही छैन, केही छैन भाइ,
स्कोर पुग्यो 9-11, 10-11।
त्यो सरोज लिएर आइसक्यो।
यसपछि हुने लगत्तै खेल हरि स्मृति रजभरा टिम बी र त्यसै गरी रामकाली बुढामगर रजभरा बीच हुने रहेकोले दुवै टिमका खेलाडी मित्रहरू तयार अवस्थामा भेटिनको लागि म हार्दिक गर्न चाहन्छु।
गर्दो रहेछ क्या सेतेले, गर्दो रहेछ, गर्दो रहेछ सेतेले। चेन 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 उता स्योर छ अझै।
12-10, 11-12, बेसीवन 11, गौमुखी 12। यति बेला सर्भिस गर्दै बेसीवन कन्ट्रोलमा गौमुखी।
मेरै खुट्टा खतम परेन।
13-11,
बल आउट ठोक्ने
गौमुखी 13, बेसीवन 11।
हानो आमा आफै लट्टा कपालीले।
बेसीवनका निकै सक्रिय खेलाडी भाइ लक्कीबाट
राइट ठोकाइ
निकै गुड स्पाइक गर्दै आफ्नो खातामा एक अङ्क जित्दै स्कोर पुग्यो बेसीवन 12, गौमुखी 13,
मैलो। ए भाइ, ए बल आउटमा खेल, यहाँ खेल क्या तिमी, यहाँ खेल क्या, मुला खाली छ।
12-13।
बल आउटमा खेल क्या तिमी, यता सेन्टरमा खेल क्या गाडी। ल ओ छैन।
यति बेला फेरि आफ्नो खातामा एक नम्बर प्लस गरेको छ बेसीवनले र अङ्क बनाएको छ 14 र गौमुखीको खातामा छ 5। यति बेला आफ्नो खातामा एक नम्बर प्लस गर्दै अङ्क 16 पुर्याएको छ गौमुखीले भने बेसीवनको खातामा छ 14। अत्यन्तै मिठो सर्ट प्रहार गर्दै आफ्नो खातामा एक नम्बर प्लस गर्दै बेसीवनले पुर्यायो 15 भने 16 छ गौमुखीको खातामा।
बराबर छ, बराबर है।
अत्यन्तै मिठो सर्ट प्रहार गर्दै आफ्नो खातामा एक नम्बर प्लस गर्दै गौमुखीले अङ्क 17 पुर्याएको छ भने बेसीवनको खातामा छ 16।
एक चेन्ज त एउटै भइहाल्छ बराबर।